नमस्ते, 안녕하세요। आजको भिडियोमा हामी च्याप्टर 26 को EPS topic इल्गीलाई हल गर्न सिक्नेछौँ। EPS topic तयारी गरिरहनु भएको साथीहरूको लागि थोरै भए पनि हेल्प होस् भन्ने आशाले यो भिडियो तयार पारेको छु। परीक्षामा यस्तै खालको क्वेसनहरू आउने भएकोले राम्रोसँग तयारी गर्नुहोला। हेरौँ हामी EPS topic इल्गी, EPS topic इल्गी chapter 26 मा कस्तो खालको क्वेसनहरू राखिएको छ त। जाउँ इरेस इबन 1 देखि 2 सम्म अथवा 1 देखि 2 मा, 1 र 2 मा कस्तो खालको क्वेसनहरू राखिएको छ। फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्माजुन मिल्ने गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। फिनखाने थोरगाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। 2024 सम्म चेन्ज नभएको प्याटर्न अथवा त्यही बेलाको नै प्याटर्न आयो भने तपाईहरुलाई फिनखाने 6वटा क्वेसन आउनेछ अथवा 6वटा फिनखाने चाहिँ हल गर्नुपर्ने हुन्छ। राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने 100% मिलाउन सक्नुहुन्छ। हेरौँ हामी इलबनमा फाबुल मगुल तेनुन भात खाने बेलामा चाहिँ फाबुल भात मगुल्ते है र उल्ते ग्रामर लगाइएको छ। ने बेलामा फाबुल मगुल्तेनुन सुत्कारागुल, सुत्काराक भनेको चम्चा हो, सुगो सुत्कारागुल सुदा भनेको चम्चा प्रयोग गर्नु हो। सुत्कारागुल सुगो चम्चालाई प्रयोग गरिन्छ र गो ग्रामर लगाइएको छ। फान्छानुल मगुल्तेनुन, फान्छान भनेको चाहिँ परिकार साइड डिस्क हो। फान्छानुल मगुल्तेनुन साइड डिस्क खाने बेलामा चाहिँ छत्काराकुल चपस्टिकलाई। अब हाम्रो एन्सर चाहिँ फिनखानेमा रहेको छ, चुज गर्नुपर्ने हुन्छ। के गरिन्छ होला हेरौँ अप्सनमा। इलबन फिग्यो हाम्निदा तुलना गरिन्छ। फिग्यो हादा भनेको तुलना गर्नु हो। फिग्यो हाम्निदा तुलना गरिन्छ। इबन छङ्नी हाम्निदा मिलाइन्छ, व्यवस्थापन गरिन्छ। छङ्नी हादा भनेको मिलाउनु अथवा व्यवस्थापन गर्नु हो। साम्बन फोजाङ हाम्निदा प्याकिङ गरिन्छ। फोजाङ हादा भनेको प्याकिङ गर्नु हो। साबन सायोङ हाम्निदा प्रयोग गरिन्छ। सायोङ हादा भनेको प्रयोग गर्नु हो। सो हाम्रो एन्सर कति नम्बर होला? अब मैले नेपालीमा पनि ट्रान्सलेट गरेर भनिसकेपछि तपाईहरुले पक्कै पनि पत्ता लगाइसक्नुभयो होला। छङदाबोन म्यतबन इम्निका, छङदाबोन साबन इम्निदा। फाबुल मगुल तेनोन खाना खाने बेलामा चाहिँ सुत्काराकुल सुगो चम्चालाई प्रयोग गरिन्छ र फान्छानुल मगुल तेनुन साइड डिस्क खाने बेलामा चाहिँ छत्काराकुल सायोङ हाम्निदा भनेर प्रयोग गर्न सकिन्छ, लगाउन सकिन्छ। फाबुल मगुल तेनुन सुत्काराकुल सुगो फान्छानुल मगुल तेनुन छत्काराकुल सायोङ हाम्निदा। खाना खाने बेलामा चाहिँ अथवा भात खाने बेलामा चाहिँ चम्चा प्रयोग गरिन्छ र साइड डिस्क खाने बेलामा चाहिँ चपस्टिक प्रयोग गरिन्छ भनेर भन्न खोजेको हो। जाउँ अब हामी ई वनमा पनि यस्तै खालको फिनखाने रहेको छ। हाङ्गुगुन कोरियामा चाहिँ छे मेरो खोह्याङ फोदा गाउँभन्दा छुप्सुनिदा चिसो छ। हाङ्गुगुन छे खोयाङ फोदा छुप्सुम्निदा कोरिया चाहिँ मेरो गाउँभन्दा जाडो छ, चिसो छ। छे मेरो खोह्याङ गाउँ फोदा भन्दा, नाउन प्लस फोदा भन्दा जनाउँछ। 춥습니다 चिसो छ, जाडो छ। 날씨가 날씨 मौसम, 날씨가 मौसम 쌀쌀해지면, 쌀쌀하다 भनेको चाहिँ ठिकैको जाडो हुनु भन्ने जनाउँछ। 쌀쌀해지면 है, 지면 लगाइएको छ। 쌀쌀하다 ठिकैको जाडो हुनु, 쌀쌀해지면 ठिकैको जाडो भए तापनि 을을 해야 됩니다 लाई चाहिँ गर्नुपर्छ भनेर भनेको छ। अब के गर्नुपर्छ होला? हामीले फिनखानेमा चाहिँ चारवटा अप्सनबाट मिल्ने एन्सर ल्याउनु पर्ने हुन्छ। हेरौँ 1번 अप्सनमा। 1번 난방 तातो कोठा, 2번 냉방 चिसो कोठा, 3번 수리 मर्मत, 4번 교환 एक्सचेन्ज अथवा साट्नु सटही भन्ने जनाउँछ। के हुन्छ होला? 한국은 제 고향보다 춥습니다. 날씨가 쌀쌀해지면 난방을 해야 됩니다. 냉방을 해야 됩니다. 수리를 해야 됩니다. 교환을 해야 됩니다. कुन हुन्छ होला? अब कोरिया चाहिँ मेरो गाउँभन्दा चिसो छ, जाडो छ, मौसम चाहिँ ठिकैको जाडो भए तापनि, मौसम चिसो भए तापनि अथवा ठिक्कको मात्रै जाडो भए तापनि के गर्नुपर्छ त? के गर्नुपर्छ होला? 난방을 해야 됩니다. तातो कोठा चाहिँ बनाउनु पर्छ, गर्नुपर्छ भनेको हो। 정답은 1번입니다. 한국은 제 고향보다 춥습니다. कोरिया चाहिँ मेरो गाउँभन्दा जाडो छ, चिसो छ। 날씨가 쌀쌀해지면 मौसम चाहिँ ठिकैको जाडो भए तापनि 난방을 해야 됩니다. तातो कोठा चाहिँ बनाउनु पर्छ, गर्नुपर्छ भनिएको छ। जाउँ अब हामी 3번मा। 다음 중 दिएको मध्येमा मिचुल चिन अन्डरलाइन गरेको 부분이 भागमा 맞는 मिल्ने 문장을 वाक्यलाई 고르십시오 छान्नुहोस्। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्येमा अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। हामीले अब मिल्ने वाक्य चाहिँ छान्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ प्याटर्नको क्वेसन रहेको छ। नयाँ प्याटर्न भए तापनि राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने, हेर्नुभयो भने सजिलैसँग मिलाउन सक्नुहुन्छ। हेरौँ हामी 1번मा 이 의자에 यो चेयरमा 좀 अलिक 앉아도 돼요 बसे पनि हुन्छ भनेर भनिएको छ। हेर्नुहोस् त के ग्रामर लगाएको छ। अदो आदो यदो हेदो ग्रामर हो यो। हामी एकचोटि सरर हेरेर यसको ग्रामरलाई पनि हेर्छौँ है त। अनि तपाईहरुले लगाएको चाहिँ राइट छ कि छैन भन्ने पनि पत्ता लगाउन सक्नुहुन्छ। अथवा तपाईहरुले यो च्याप्टरमा चाहिँ ग्रामर पढेर आइसक्नु भएको छ, यही च्याप्टरमा पढेको ग्रामरलाई यहीँ नै तपाईलाई युज गरेर चाहिँ क्वेसन बनाइएको छ। तपाईले बुझ्नु भइसक्यो भने सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। 이 의자에 좀 앉아도 돼요। यो कुर्सीमा अलिक बसे पनि हुन्छ भने, यसो बसे पनि हुन्छ भनेर राखिएको छ। यो 앉아도 लगाइएको मिलेको छ कि छैन हेर्नुहोला। 2번 사무실 앞에 अफिस अगाडि 주차해도 돼요 पार्किङ गरे पनि हुन्छ। 주차하도 주차하다मा दो लगाइएको छ। 3번 여기에서 यहाँ 담배를 चुरोट 피우도 돼요 पिए पनि हुन्छ भनेर लगाइएको छ। पिउदामा लगाइएको छ, हेर्नुहोला।
मिलेको छ कि छैन। 4번 극장에서 हलमा 사진을 फोटो 찍어도 돼요 खिचे पनि हुन्छ भनेर राखिएको छ। अब हामी ग्रामरलाई एकचोटि हेरौँ है। तपाईहरुले ग्रामर त पहिला पनि पढिसक्नु भएको छ, च्याप्टरमा पढिसक्नु भएको छ। अब यही ग्रामर युज गरेर यहाँ क्वेसन बनाइएको हो। हामी एकचोटि फेरि रिपिट त्यो ग्रामरलाई हेर्छौँ है त। हेर्नुस् त, मुनपप ग्रामर 1 मा मुनपपमा राखिएको छ। हेर्नुस् त, आदो अदो थेदा, यही ग्रामर नै तपाईलाई क्वेसनमा वाक्यसहित बनाएर चाहिँ राखिएको हो। हामी आदो अदो थेदा ग्रामरलाई एकचोटि हेर्नेछौँ। आदो अदो थेदा है, ए पनि हुन्छ भनेर चाहिँ ग्रामर हो यो। आदो अदो थेदानुन, आदो अदो थेदा चाहिँ थोङसा ह्ययोङसा ए क्रियापद विशेषण फुथ जोडेर अथवा टाँसेर अतन हेङउइना कुनै पनि कार्य वा साङथेरुल अवस्थालाई हयोङ हामुल नाथानिङदा पर्मिसन लिने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भनिएको छ, अथवा पर्मिसनलाई चाहिँ जनाउँछ दर्शाउँछ भनेर भनिएको छ। आदो अदो थोइदा चाहिँ के हो त? थोङसा ह्ययोङसा क्रियापद र भर्ब अर एडजेक्टिभमा चाहिँ जोडेर कुनै पनि कार्य वा अवस्थालाई चाहिँ कार्य अथवा अवस्थाको के हो त पर्मिसन देखाउने अथवा दर्शाउने गर्दछ भनेर भनेको छ। पर्मिसन लिने दिने बेलामा लिने बेलामा चाहिँ यो ग्रामरलाई युज गरिन्छ भन्न खोजिएको छ। जाउँ हामी एकचोटि कस्तो ठाउँमा आदो लगाउने, कस्तो ठाउँमा अदो लगाउने, कस्तो ठाउँमा हेदो लगाउने भनेर पनि डिटेलमा एकचोटि हेरौँ। आ र ओ है, एडजेक्टिभ अथवा भर्ब अर एडजेक्टिभमा आ अर ओ इन्डिङ छ भने चाहिँ आदो थेदा लगाइन्छ। हेर्नुस् त, आ र ओ इन्डिङमा आदो थेदा लगाइन्छ। जस्तै इक्जाम्पलमा खादामा के हो त? खा भन्दा आ दा हटाइसकेपछि दालाई चाहिँ के हो त? हटाइसकेपछि हाम्रो खा बाँकी बस्छ। खामा के एन्डिङ छ? आ एन्डिङ छ। खादो थेदा यसरी प्रयोग गर्न सकिन्छ। अर्को रहेको छ अ उ इ है, अ एन्डिङ उ एन्डिङ इ एन्डिङमा चाहिँ हामीले अदो थेदा ग्रामर लगाइन्छ। जस्तै एउटा इक्जाम्पल राखिएको छ यहाँ, मक्तामा के हो त? मगदो थेदा बनाएको छ। मक्तामा अ इन्डिङ हो अथवा अ इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ पनि भन्न सक्नुहुन्छ। अब कन्सोनेन्ट इन्डिङ भन्यो भने चाहिँ फेरि अर्को टाइपको आ पनि लाग्न सक्छ। सो यहाँ अलाई मात्रै हेरिएको छ। मक्ताको के हो त? अ एन्डिङ छ, मगदो थेदा भनेर चाहिँ लगाएको छ। यसरी उ इ एन्डिङमा पनि हामीले अदो थेदा ग्रामर चाहिँ लगाउनु पर्ने हुन्छ। जाउँ अर्को छ हादा। हादामा चाहिँ के हो त? हादा छ भने हेदो थेदा बनाइन्छ। जस्तै उन्दोङ हादामा उन्दोङ हेदो थेदा है, यसरी चाहिँ लगाउन सकिन्छ। कुनै पनि कार्य अथवा अवस्थालाई चाहिँ पर्मिसन लिने बेलामा चाहिँ यो ग्रामरलाई लगाइन्छ। यो गरे पनि हुन्छ भनेर चाहिँ सोद्धाखेरि प्रयोग गर्न सकिन्छ अथवा एन्सर दिँदा पनि प्रयोग गर्न सकिन्छ। जाउँ अब हाम्रो क्वेसनमा है त, यही ग्रामर नै त्यहाँ युज गरिएको छ। ल हेरौँ, अब पक्का पनि तपाईहरुले मिलाउन सक्नुहुन्छ सजिलै गरी। 1번 이 의자에 좀 앉아도 गरेको छ है, आन्तामा लगाइएको हो। आन्ता है, हाम्रो मेन भर्ब चाहिँ आन्ता हो। यहाँ मेन भर्ब आन्ता है।
अन्ता भनेको चाहिँ बस्नु हो। आन्तामा हाम्रो अदो आदो हेदो थोइदा लगाइएको छ। आन्तामा चाहिँ हामीले आ इन्डिङमा के लगाउने भनेर भनेको थियो, आ इन्डिङमा अदो थोइदा लगाउने भनेको थियो भने यहाँ के लगाइएको छ? अदो थोइयो लगाइएको छ। सो हाम्रो यो मिल्दैन। के हुनुपर्छ राइट हुनको लागि? आन्जादो देयो हुनुपर्छ है। आदो यहाँ के लगाइएको छ हाम्रो? आन है, दा हटाइसकेपछि आ इन्डिङ रहेको छ। सो हाम्रो आन्जादो देयो भयो भने चाहिँ यो राइट हुन्थ्यो। अहिले हाम्रो इलबन मिलेन। जाउँ इबनमा सामुसिल आफे छुछा हादो दोयो छुछा हादा है, छुछा हादा, छुछा हादा मेन भब चाहिँ हाम्रो छुछा हादा हो। अब छुछा हादामा दा हटाइसकेपछि, छुछा हादामा दा हटाइसकेपछि आदो अदो हेदो थेदामा के लाग्छ होला त हाम्रो? अघि हामीले भर्खरै हादा छ भने हेदो बनाउने भनेर ग्रामर हेरेको थियौँ भने छुछा हेदो दयो भयो भने चाहिँ राइट हुने थियो, छुछा हेदो हुन्छ है त। सो यी वन पनि मिलेन। जाउँ हामी सामबनमा यगिएस थाम्बेरुल फिवोदो दोयो गरिएको छ है। यहाँ चुरोट पिए पनि हुन्छ भनेर चाहिँ राखिएको छ। फिउदा ग्रामर हो, फिउदो है। फिउदोमा अब हाम्रो यहाँ उ इन्डिङमा पनि के लगाउने भनेको थियो? अ उ इ इन्डिङमा पनि अ अदो दयो लगाउने भनेको थियो है त। सो यहाँ चाहिँ हाम्रो फिउदा मेन भब हो, फिउदा मेन भब हो भने के लगाउने त? अ इन्डिङ, उ इन्डिङ, इ इन्डिङमा पनि हामीले के लगाउने भनेर भनेको थियो? अदो दोयो लगाउने भनेको थियो भनेदेखि यहाँ चाहिँ हामीले थोरै चेन्ज गर्नुपर्ने हुन्छ, डाइरेक्ट लगाउन मिल्दैन है। फिउदामा दा हटाएपछि उ बाँकी बस्छ भने उमा पनि हामीले अ थप्नुपर्ने हुन्छ है त। फि उदामा अ थपेर ओदो हुन्छ है। फिओदो दोयो अदो, यसरी हामीले अब उदो होइन कि उमा पनि अ थपेर अदो गर्नुपर्ने हुन्छ। यसरी चाहिँ लगाउनुपर्छ है। फिओदो दोयो पिए पनि हुन्छ भनेर लगाउन सकिन्छ। यो पनि हाम्रो मिलेन। जाउँ साबनमा खुक्चाङ एस साजिनुल चिगदो दोयो, फिल्म हलमा फोटो खिचे पनि हुन्छ। चिक्ता मेन भब साजिनुल चिक्ता हो। साजिनुल चिक्ता है, मेन भब चाहिँ चिक्ता हो भने अब त्यसमा चाहिँ हामीले ई इन्डिङमा पनि के लगाउने भनेको थियो? ई इन्डिङमा पनि हामीले अदो दयो लगाउने, अदो थेदा लगाउने भनेको थियो भने अब यहाँ राइट तरिकाले लगाइएको छ है त। ल चिगदो दयो गरेको छ है। ई ची भन्दा ई इन्डिङ आएको छ, अदो दयो यो चाहिँ राइट तरिकाले लगाएको छ। छङदाबुन हाम्रो छङदाबुन साबन इम्निदा तीनवटामा लगाइएको मिलेको छैन भने 4 नम्बरमा चाहिँ राइट तरिकाले वाक्यमा लगाएर बनाइएको छ। छु हाम्रो 4 नम्बर रहेको छ। यस्तो क्वेसनहरू चाहिँ के हो त? ग्रामरहरू नर्मली धेरै जसो ग्रामर जोडेर आउने भएकोले ग्रामर पनि एकदमै ख्याल गर्नुहोला। ग्रामर एकदमै महत्त्वपूर्ण रहेको छ, रिपिट गरेर पढ्नुहोला। जाउँ हामी साबनमा। हेर्नुहोस् है त, अघि हामीले दुईवटा माथि फिन खाने यसरी पढेको थियौँ भने यहाँ एकवटा पनि यसरी राखिएको छ। यस्तो खालको र यस्तो खालको गरी हामीलाई टोटलमा 6वटा आउने हो। एक ठाउँमा 2वटा भने अर्को ठाउँमा 4वटा गरी टोटल 6वटा आउने हो। यहाँ पनि फिनखाने नै राखिएको छ, तर अलिकति लामो टाइपको राखिएको छ। हेरौँ है। साबनमा फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आलमा जुन मिल्ने फ्योहनुल अभिव्यक्तिलाई खोल्ला छानेर मुन्चाङुल वाक्यलाई वान्सङ हासिप्सियो पुरा गर्नुहोस् भनेको छ। फिनखाने थुरगाल आलमाजुन फ्योहनुल खोल्ला मुन्चाङुल वान्सङ हासिप्सियो खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् अथवा भर्नुहोस्। यहाँनिर थोरै डिफ्रेन्ट तरिकाले चाहिँ राखिएको हुन्छ। माथि हाम्रो के थियो? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छानेर राख्नुहोस् भनिएको थियो भने यहाँ चाहिँ के हो? 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오। खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनिएको छ। थोरै डिफ्रेन्ट टाइपको चाहिँ आउँछ है त। 나는 지난 주말에 म चाहिँ बितेको हप्तामा सप्ताहमा इसारुल बसाइ चाहिँ हेसुम्निदा सरे। इसारुल हादा भनेको बसाइ सर्नु हो। सेछिप नयाँ घर है, से भनेको नयाँ, छिप भनेको घर। सेछिप खुन्छए नयाँ घर वरिपरि खोङओनी इसस, खोङओन भनेको पार्क हो। खोङओनी इसस पार्क चाहिँ भएकोले सान्छेकुल हाल्सु इतको, सान्छेकुल हादा भनेको हिडडुल गर्नु हो। सान्छेकुल हाल्सु इतको रसु उल्सु इत्ता ग्रामरमा नि गो जोडिएको छ। सान्छेकुल हाल्सु इतको हिडडुल गर्न सकिन्छ र माथुदो माठ पनि, माथु भनेको माठ पनि, माथु भनेको माठ हो। माथुदो माठ पनि खाकाप सुम्निदा नजिक छ। सेछिबी नयाँ घर छङमाल साँच्चै। अब के होला त? मिल्ने एन्सर चाहिँ हामीले चारवटा अप्सनबाट ल्याएर चाहिँ वाक्यलाई पुरा गर्नुपर्ने हुन्छ। हेरौँ हामी अप्सनमा। 1 बनमा माउमे थुम्निदा मन पर्छ, मन पर्यो भन्न, साँच्चै मन पर्यो भन्न खोजिएको हो। 2 बन नल्गो केक्कु थाम्निदा फराकिलो र सफा छ। नल्ता भनेको फराकिलो हुनु हो, केक्कु थादा भनेको सफा हुनु हो। नल्गो केक्कु थाम्निदा सफा र फराकिलो र सफा छ भन्न खोजिएको छ 2 नम्बरले। साम्बन ख्योथोङी फ्यल्ली हाम्निदा यातायात चाहिँ सहज छ। ख्योथोङ भनेको यातायात हो, फ्यल्ली हादा सहज हुनु। ख्योथोङी फ्यल्ली हाम्निदा यातायात सहज छ। साबन फोजुङगुमी छर्यम हाम्निदा सेक्युरिटी रकम चाहिँ सस्तो छ। अब यो चाहिँ ठाउँ अनुसार अब कोरियामा चाहिँ के हो त, अब बस्नुभन्दा पहिले तपाईहरुले फोजुङगुम पनि तिर्नुपर्ने हुन्छ अथवा फोजुङगुम दिनुपर्ने हुन्छ। फोजुङगुम सेक्युरिटी रकम चाहिँ सस्तो छ। फोजुङगुम भनेको सेक्युरिटी रकम हो, छर्यम हादा सस्तो हुनु हो। फोजुङगुमी छर्यम हाम्निदा सेक्युरिटी रकम सस्तो छ भनेर भनिएको छ। अब मिल्ने एन्सर कुन होला हेरौँ। नानुन छिनान छुमारे इसारुल हेसुम्निदा मैले चाहिँ गत सप्ताहमा बसाइ सरे सेछिप खुन्छए खोङोनी इसस सान्छेगुल हाल्सु इतको माथुदो खाकाप सुम्निदा नयाँ घर वरिपरि अथवा नजिकैमा चाहिँ पार्क पनि छ र अथवा भएकोले हिडडुल गर्न सकिन्छ र मार्ट पनि नजिकै छ। सेछिबी छङमाल नयाँ घर चाहिँ साँच्चै माउमे थुम्निदा नल्गो केक्कु थाम्निदा ख्योथोङी फ्यल्ली हाम्निदा फोजुङगुमी छर्यम हाम्निदा कुन हुन्छ होला? सेचिबी छङमाल माउमे थुम्निदा मन पर्यो, नल्गो केक्कुथाम्निदा। फराकिलो र सफा छ। 교통이 편리합니다. यातायात सहज छ। 보증금이 저렴합니다. सेक्युरिटी रकम सस्तो छ। कुन हुन्छ होला? 새 집이 정말 마음에 듭니다. साँच्चै नै मन पर्यो। 마음에 들다 भनेको मन पर्नु हो। 나는 지난 주말에 이사를 했습니다. 새 집 근처에 공원이 있어서 산책을 할 수 있고 마트도 가깝습니다. 새 집이 정말 마음에 듭니다. म चाहिँ गत सप्ताहमा चाहिँ बसाइ सरेको हुँ अथवा बसाइ सरेको थिएँ। नयाँ घर चाहिँ अथवा नयाँ घर वरिपरि नजिकैमा चाहिँ पार्क पनि भएकोले हिँडडुल पनि गर्न सकिन्छ र मार्ट पनि नजिकै छ। नयाँ घर चाहिँ साँच्चै मन पर्यो भनेर भनिएको छ है त। जाउँ हामी ओभनमा। ओभनमा हाम्रो एभ्री मुनवा वा छङ्बोलाई चाहिँ काटेर यहाँ एभ्री इल्गीमा चाहिँ मुनवा वा छङ्बोबाट यस्तो खालको एउटा लामो क्वेसन, प्याराग्राफवाला क्वेसन चाहिँ बनाइएको छ। सो छङ्बो वा मुनवा चाहिँ एकदमै महत्त्वपूर्ण रहेकोले राम्रोसँग अध्ययन गर्नुहोला। तपाईहरुलाई यसरी नै क्वेसन चाहिँ बनाएर आउँछ। जाउँ हामी ओभनमा। 다음 글을 읽고 दिएको हरफलाई पढेर नेउङवा विषयसँग गाथुन उस्तै गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनिएको छ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई, दिएको प्याराग्राफलाई, दिएको लेखलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनिएको छ। उस्तै कुरा, मिल्ने कुरा चाहिँ छान्नुपर्ने हुन्छ। प्याराग्राफ पढ्ने, प्याराग्राफ पढिसकेपछि चाहिँ के हो त, चारवटा अप्सनमा राखिएको कुरा चाहिँ कति नम्बरमा मिल्ने एन्सर राखिएको छ त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। जाउँ। 한국에서는 कोरियामा चाहिँ 식사를 खानालाई 시작할 때는 खाना खान सुरु गर्ने बेलामा चाहिँ अरुनी मन्ज ठुलो व्यक्तिले पहिला उम्सिगुल खानेकुरालाई थुसिन थाउमे, थुसिदाबाट आएको हो, थुसिन थाउमे लिइसकेपछि, टक्रिसकेपछि आरेतसारामी मक्सुम्निदा सानो व्यक्तिहरूले चाहिँ खानुपर्छ अथवा खाइन्छ भनेर भनिएको छ। 숟가락으로는 चम्चाद्वारा चाहिँ 밥과 खाना र 국을 먹고 झोल खाइन्छ र 젓가락으로는 चपस्टिकद्वारा चाहिँ 반찬을 먹습니다. परिकारहरू अथवा साइड डिस खाइन्छ। 그러나 तर 숟가락과 चम्चा र 젓가락을 चपस्टिकलाई 동시에 एउटै समयमा, उस्तै समयमा, एकै समयमा 들지 말아야 하며 नउचालिकन नउचाल्ने भनेर भनिन्छ र 밥그릇이나 खानाको कचौरा वा 국그릇을 झोलको कचौरालाई 손으로 들고 हातले उचालेर 먹으면 안 됩니다 खायो भने हुँदैन। 보통 प्राय 밥과 खाना र 국은 झोल चाहिँ 개인별로 व्यक्ति अनुसार 먹지만 खाए तापनि 반찬은 परिकार साइड डिस चाहिँ 함께 सँगै 나누어 먹습니다 बाँडेर खाइन्छ भनेर भनिएको छ। एकचोटि हेरौँ हामी। 한국에서는 식사를 시작할 때는 어른이 먼저 음식을 드신 다음에 아랫사람이 먹습니다. कोरियामा चाहिँ खाना खान सुरु गर्ने बेलामा चाहिँ ठुलो मानिसहरूले पहिला खाना टक्रिसकेपछि अथवा खाइसकेपछि सानो मानिसहरूले चाहिँ खाइन्छ अथवा खान्छन् भनेर भनेको छ। सुरु गरेपछि ठुलो मानिसहरूले चाहिँ खाना खानु सुरु गरेपछि मात्रै सानो अथवा उमेर चाहिँ कम भएको मानिसहरूले चाहिँ सुरु गर्छन् भन्न खोजिएको हो। 숟가락으로는 밥과 국을 먹고 젓가락으로는 반찬을 먹습니다. चम्चाद्वारा चाहिँ चम्चाले चाहिँ खाना अथवा झोललाई खाइन्छ भने चपस्टिकले चाहिँ साइड डिसहरूलाई चाहिँ खाने गर्छन् भनेर भनिएको छ। 그러나 숟가락과 젓가락을 동시에 들지 말아야 하며 밥그릇이나 국그릇을 손으로 들고 먹으면 안 됩니다. तर चम्चा र चपेस्टीलाई चाहिँ एकै समयमा उचाल्नु हुँदैन र खानाको कचौरा अथवा सुपको झोलको कचौरालाई चाहिँ हातमा उचालेर खायो भने हुँदैन, खानु हुँदैन भनेर भनिएको छ। के भन्न खोजिएको हो त? चपस्टिक र चम्चालाई चाहिँ एकैचोटि, अब एकैचोटि नि कसरी समात्नु हैन? चपस्टिक अब दुईवटा हुन्छ लठी आकारको, अब त्यसलाई समात्दा पनि मिल्दैन नि त तिनवटै हैन। त्यो नमिल्ने भएकोले चाहिँ के हो त? चम्चा र चपस्टिक चाहिँ एउटै समयमा एकैचोटि चम्चा चपस्टिक चाहिँ उचालेर अथवा समातेर चाहिँ खानुहुन्न र खानाको कचौरा अथवा झोल सुपको कचौरालाई चाहिँ हातमा माथि उचालेर चाहिँ खायो भने हुँदैन, खानु हुँदैन भनेर भनिएको छ। यो चाहिँ कोरियाको शिष्टाचार हो अथवा हाम्रो देशमा पनि नर्मली के हो त? भुइँमा अथवा टेबलमा चाहिँ राखेर खाइन्छ, यहाँ पनि त्यही नै हो है त। 보통 밥과 국은 개인별로 먹지만 반찬은 함께 나누어 먹습니다. प्रायःजसो खाना अथवा झोल चाहिँ व्यक्ति अनुसार एक एकजना अनुसार चाहिँ खाए तापनि परिकारहरू चाहिँ सँगै बाँडेर खाइन्छ भनेर के भन्न खोजेको हो त? 보통 खाना र झोलको कचौराहरू चाहिँ छुट्टा छुट्टै भए तापनि के हो त? परिकार राखिएको कचौराहरूबाट चाहिँ सबैले प्लेटहरूबाट चाहिँ सबैजनाले ग्रुपमा बसेर खाइएको छ भने अथवा परिवारमा बसेर खाइएको छ भने त्यहीबाट चाहिँ सबैजनाले टिप्दै खान सकिन्छ, बाँडेर खान सकिन्छ, बाँडेर चाहिँ खाइन्छ भनेर भनिएको छ है त। यो चाहिँ के हो त? कोरियाको खाना खाने एउटा शिष्टाचारको बारेमा राखिएको छ। हाम्रो नेपालमा पनि यस्तै खालको शिष्टाचारहरू चाहिँ नर्मली रहेको छ, उस्तै खालको हो, त्यही भएर सजिलैसँग बुझ्न सक्नुहुन्छ। जाउँ अब हामी एन्सर पत्ता लगाउनेतिर। 1 बनमा 밥을 먹을 때 खाना खाने बेलामा 어린 사람 먼저 먹습니다. ठुलो व्यक्तिले पहिला खान्छन् भनेर। 어린 사람이 먼저 먹습니다 है। अरिन भनेको चाहिँ सरी है, यहाँ मैले ठुलो व्यक्ति भनेको छु। अरिन भनेको चाहिँ सानो हो, अरुण भनेको चाहिँ ठुलो हो है त। यसमा नझुकिनु होला, राम्रोसँग हेर्नु होला। अरुण ठुलो व्यक्ति, अरुण सानो है, सानो जनाउँछ है। अरिन सानो, अरुण ठुलो। 밥을 먹을 때 어린 사람이 먼저 먹습니다. खाना खाने बेलामा सानो मानिसहरूले चाहिँ पहिला खान्छ भनेर भनिएको छ। सानोले होइन, ठुलोले पहिला सुरु गर्छन् भनेर चाहिँ राखिएको छ है। सो 1 मिल्दैन। 2 खुरुसुल थुल्गो मग्नुन गसुन येजरी अगुत नाम्निदा भनेर भनिएको छ। कचौरालाई उचालेर खाने कुरा चाहिँ शिष्टाचारलाई चाहिँ अथवा शिष्टाचारको विरुद्ध हो, शिष्टाचारमा चाहिँ पर्दैन भनेर भनिएको छ। खुरुसुल थुल्गो मग्नुन गसुन येजरे अगुत नाम्निदा। कचौरालाई उचालेर खाने कुरा चाहिँ खाने शिष्टाचार चाहिँ शिष्टाचार विरुद्ध हो भनेर। अगुत नादा भनेको चाहिँ के हो त? विरुद्ध हुनु भन्ने जनाउँछ। कचौरा उचालेर खानु चाहिँ शिष्टाचार विरुद्ध हो भनेर भन्न खोजिएको हो। अब यो चाहिँ हाम्रो के हो त? पक्कै पनि मिल्ने एन्सर हुन सक्छ। अर्को 3 र 4 पनि हेरौँ। सामबनमा फोथोङ प्राय फापक्वा खुकुल। फोथोङ प्राय खाना र झोललाई सारामदुरी 함께 나누어 먹습니다.
보통 밥과 국을 사람들이 함께 나누어 먹습니다. 나누어 먹습니다 भनेर भनेको छ। प्राय खाना र झोललाई मानिसहरूले सँगै बाँडेर खान्छन् भनेर भनेको छ। खाना र झोललाई होइन, फान्छानलाई चाहिँ सँगै बाँडेर खाइने हो। सो साबन नि मिल्दैन। 4번 반찬은 साइड डिस चाहिँ 숟가락이나 चम्चा와 젓가락으로 चपस्टिकद्वारा 먹으면 됩니다। खाए पनि हुन्छ, खायो भने हुन्छ भनेर भनेको छ। फान्छान चाहिँ के हो हाम्रो? 젓가락ले चाहिँ खाने हो है त। 젓가락으로 먹으면 됩니다। यहाँ 숟가락 पनि राखिदिएको छ, 젓가락 पनि राखिदिएको छ। 밥 र खुक चाहिँ 숟가락ले खाने अनि 반찬 चाहिँ 젓가락ले खाने भनेर भर्खरै हामीले माथि पढेको थियौँ। सो यहाँ दुईवटै राखेको छ, 4 नम्बर पनि मिलेन। 반찬은 숟가락이나 젓가락으로 먹으면 됩니다 भनेर भनेको छ। परिकार चाहिँ के हो त? चम्चा वा चपस्टिकले खायो भने हुन्छ भनेर भनेको छ। चम्चा र चपस्टिक जुन प्रयोग गरे पनि हुन्छ भन्न खोजिएको 4 नम्बरले 젓가락ले चाहिँ खाने हो। सो हाम्रो मिल्ने एन्सर 정답 चाहिँ कति नम्बर रहेछ त? 정답은 2번입니다। 그릇을 들고 먹는 것은 예절에 어긋납니다। के हो त? कचौरालाई चाहिँ उठाएर खाने शिष्टाचार चाहिँ शिष्टाचार विरुद्ध हो भनेर भन्न खोजिएको छ। पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला, हाम्रो 26 को इल्गी चाहिँ बुझ्नुभयो होला भन्ने आशा राखेको छु। कतै बुझ्नु भएको छैन अथवा कतै मैले मिस्टेक बोलेको छु भने सरी भन्न चाहन्छु र सबैजनाले राम्रोसँग प्र्याक्टिस गरेर इपिएसमा सबै क्वेसन मिलाउनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। 감사합니다।